रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। प्रतिनिधि सभा विघटन विरुद्धको प्रदर्शनमा सरिक हुन पार्टीका सदस्य, शुभचिन्तक र लोकतन्त्रवादी सबैलाई कंग्रेस सभापति देउबाको अपील। पछिल्लो 24 घण्टामा मुलुकभर थप 500 जनामा कोरोना संक्रमण पुष्टि, 840 जना संक्रमण मुक्त, थप 3 जनाको मृत्यु। बालबालिकाको सिकाइमा अभिभावकको महत्वपूर्ण भूमिका हुने सरकारवालाहरूको भनाई। विषम परिस्थितिमा उपलब्ध स्रोतको उच्चतम प्रयोग गर्न सुझाव। युरोपेली संघ अन्तर्गतका 8वटा देशमा नयाँ प्रकारको कोरोना भाइरस देखिएको डब्ल्यूएचओद्वारा पुष्टि। र पीएम कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल एपीएफको शानदार सुरुवात, लुम्बिनीद्वारा प्रदेश 2 9 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा विघटन गरेको सरकारले राष्ट्रिय सभाको हिउँदे अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। गैराती मन्त्रीमण्डल पुनर्गठन भएपछि बसेको मन्त्रीपरिषद बैठकले यही पुस 17 गते राष्ट्रिय सभाको हिउँदे अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभयो। गैराती 9:30 बजेपछि बसेको मन्त्रीपरिषद बैठकमा नयाँ मन्त्रीहरूलाई स्वागत गर्दै केही मन्त्रालयगत एजेन्डामा छलफल भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो बेलुका 7 बजेपछि 8 मन्त्री र 1 राज्यमन्त्री थप गर्नुभएको थियो भने 6वटा मन्त्रालयको जिम्मेवारी पनि हेरफेर गर्नुभएको थियो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटन विरुद्धको प्रदर्शनमा सरिक हुन आग्रह गर्नुभएको छ। सभापति देउवाले आज विज्ञप्ति जारी गर्दै पार्टीका सदस्य, शुभचिन्तक र सबै लोकतन्त्रवादीहरूलाई विरोध प्रदर्शनमा सरिक हुन असंवैधानिक र अलोकतान्त्रिक कदम विरुद्ध ऐक्यबद्धता जनाउन अपील गर्नुभएको हो। कंग्रेस सभापति देउवाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, विघटनकै दिन हामीले पार्टीका वर्तमान र पूर्व पदाधिकारीहरूको बैठक आयोजना गरेर बैठक मार्फत संसद विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक ठहर गरिसकेका छौं। जारी केन्द्रीय कार्य समितिको बैठकमा म आफैले 13 गते प्रदर्शन गर्ने प्रस्ताव गरेर केन्द्रीय कार्य समितिको निर्णय पश्चात अहिले हाम्रो सम्पूर्ण ध्यान प्रदर्शनमा केन्द्रित छ। कंग्रेसले प्रधानमन्त्री ओलीको पछिल्लो कदमको विरोधमा यही पौष 13 गते 165वटै निर्वाचन क्षेत्रमा प्रदर्शन गर्ने जनाएको छ।
विभिन्न सचेत बौद्धिक, लेखक, कवि, कलाकार एवं नागरिकहरूको वृहत नागरिक आन्दोलनले संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई प्रतिगामी र गैर संवैधानिक भन्दै काठमाडौँको माइतीघर मण्डलामा शङ्ख फुकेर प्रदर्शन गरेको छ। वृहत नागरिक समूहले प्रधानमन्त्री र राष्ट्रपति कार्यालयको मेलीभगतमा गरिएको सो गैर संवैधानिक र जनविरोधी कुले प्रतिगमनतर्फको यात्रालाई ताजा र क्रूर मोड दिएको उल्लेख गरेको छ। आन्दोलनले प्रधानमन्त्रीको सो कदमको सशक्त प्रतिवाद गर्न सबै सचेत न्यायप्रेमी नागरिक, कवि, लेखक, पत्रकार, पेसाकर्मी, बौद्धिक, लोकतन्त्र प्रेमी सबै तबकाका नागरिकलाई आआफ्नो ठाउँबाट आआफ्ना माध्यम मार्फत प्रतिरोधमा उत्रन समेत आह्वान गरेको छ।
पछिल्लो 24 घण्टामा मुलुकभर थप 500 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये 213 जना महिला र 287 जना पुरुष छन्। यो सँगै मुलुकमा कोरोना संक्रमितको संख्या 2,57,700 पुगेको छ। पछिल्लो 24 घण्टामा 5,434 PCR परीक्षण भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 840 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। मुलुकभर सक्रिय संक्रमितको संख्या 6,749 रहेको मन्त्रालयले जनाएको छ। 369 जना क्वारेन्टिनमा छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 300 जनाको पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण थप 3 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणकै कारण मृत्यु हुनेको संख्या 1819 पुगेको छ।
राष्ट्रिय राजनीतिमा आएको आकस्मिक उतार चढावका कारण उखु किसानहरूको आन्दोलन छायामा परेको छ। बक्यौता रकम भुक्तानी माग गर्दै काठमाडौँ आएर धरनामा बसेका उनीहरूको माग अझै सम्बोधन हुन सकेको छैन। उल्टै ऋण लाग्न थालेको कृषकले गुनासो गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि उत्पन्न राजनीतिक संकट, मन्त्रीमण्डल हेरफेर लगायत कारण सरकारको सम्पूर्ण ध्यान मोडिएको छ। झण्डै 90 करोड रुपियाँ भुक्तानी माग गर्दै विभिन्न जिल्लाबाट काठमाडौँ आएका करिब 200 कृषक 15 दिनदेखि आन्दोलनरत छन्। काठमाडौँको माइतीघर मण्डलामा उनीहरूले आज पनि प्रदर्शन गरेका छन्। कृषकलाई अन्नपूर्ण सागर मिलले 17 करोड रुपियाँ दिन बाँकी छ। यस्तै श्रीराम सुगर मिलले 35 करोड, इन्दिरा सुगर मिलले 5 करोड र लुम्बिनीले 8 करोड रुपियाँ कृषकलाई दिन बाँकी छ। विगतमा भएका सहमति कार्यान्वयन नभएकाले बक्यौता रकम प्राप्त हुने पूर्ण सुनिश्चितता नभएसम्म जिल्ला नफर्कने अडानका साथ कृषकहरू आन्दोलनमा छन्।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोभिड-19 को प्रभावका बीच अधिकांश स्थानीय तहले भौतिक उपस्थितिमा विद्यालय सञ्चालन गरेका छन्। अनलाइन कक्षाले अपेक्षित परिणाम दिन नसकेपछि विद्यार्थीको भौतिक उपस्थितिमै पढाइ सुरु गर्न थालेका हुन्। यद्यपि सरकारले भने भौतिक उपस्थितिमा हुने पढाइका लागि स्वीकृति दिइसकेको छैन। शैक्षिक क्षेत्रमा देखिएको अहिलेको कठिन परिस्थितिमा उपलब्ध स्रोतलाई नै उच्चतम प्रयोग गर्नुपर्ने सरकारवालाले सुझाएका छन्। अनलाइन कक्षामा पूरा समय दिनुपर्ने भएपछि समयको व्यवस्थापन निकै कठिनाई भएको अभिभावकहरू गुनासो गर्छन्। यद्यपि पछिल्लो समय बालबालिकाको सिकाइमा अभिभावकको पनि ठूलो भूमिका हुने सरकारवाला बताउँछन्।
कोभिड-19 का कारण विद्यालय जान नपाएका बालबालिकाहरू अनलाइन लगायतका वैकल्पिक माध्यमबाट अध्ययन गरिरहेका छन्। तर विद्यालयको जिम्मा लगाएर आफ्नो दैनिकी सुरु गर्ने बानी परेका अभिभावकहरू पनि अहिले निकै कठिनाई भोग्नु परेको गुनासो गर्छन्। बिहान 8 बजेदेखि नै ल्यापटप तथा मोबाइल स्क्रिन अगाडि राखेर बस्नुपर्ने भएपछि कार्यालयदेखि अन्य थुप्रै कामहरू प्रभावित भएको गुनासो गर्छिन् भक्तपुर कौशलटारकी सविता शर्मा।
बच्चाहरूसँगै बस्नुपर्छ, शिक्षकले सिकाएको कुरा फेरि सिकाइराख्नुपर्छ अनि एकदम धेरै होमवर्क हुन्छ। क्लासमा सिक्नुपर्ने कुरा र घरमा सिक्नुपर्ने कुरा दुवै कुरा घरमै सिकिराख्नु पर्ने हुँदाखेरि चाहिँ होमवर्कको प्रेसर हुन्छ बच्चाहरूलाई। हामी अफिस जानुपर्ने हुन्छ। स्क्रिनबाट सिकेको कुराहरू चाहिँ सबै नबुझ्ने हुँदाखेरि चाहिँ पेरेन्ट्सले चाहिँ 100% आफैले दिनुपर्ने अवस्था छ अहिले।
त्यसो त वैकल्पिक शिक्षा प्रणाली आफैमा पूर्ण छैन। सामुदायिक र निजी विद्यालयमा गरी मुलुकमा हाल करिब 73 लाख हाराहारीमा विद्यार्थी अध्ययनरत छन्। निजी विद्यालय जेनतेन चले पनि सामुदायिकमा विद्युत, कम्प्युटर तथा इन्टरनेटको सहज व्यवस्था छैन। शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रको तथ्याङ्क अनुसार 35,000 सामुदायिक विद्यालय मध्ये इन्टरनेटको पहुँच जम्मा 12.7% मात्रै छ। विद्युतको पहुँच पुगेका विद्यालयको संख्या 32% छ भने कम्प्युटरको उपलब्धता 17% विद्यालयमा मात्रै छ। यस्तोमा विद्यालयको मात्रै भर पर्न नहुने बताउँछन् शिक्षा मन्त्रालय अन्तर्गतको योजना तथा अनुगमन महाशाखाका सहसचिव डाक्टर तुलसी थपलिया।
सामान्य रूपमा रेखदेख गर्ने, सोधखोज गर्ने, आज के पढ्यौ, आज के सिक्यौ, आज के देख्यौ। एक साहित्यिक रचना अथवा अन्य किसिमका पुस्तकहरू पढ्न विद्यार्थीहरू रुचि राख्छन्। कथा कविता सिर्जना गर्न लगाउने, कुनै खेल खेल्न लगाउने, खेलमा आफू सहभागी हुने, त्यस्तो खालको कामहरू हामीले गर्न सक्यौँ भने सृजनशीलताको प्रवर्धन हुन सक्छ।
अनलाइन कक्षाले फाइदा नगरेको भने होइन। शिक्षक र विद्यार्थी बीचको मात्रै अन्तर्संवाद र सिकाइ हुने गरेकोमा पछिल्लो समय अभिभावकसँग पनि घुलमिल हुने वातावरण मिलाएको छ। यसअघि शिक्षक र विद्यार्थी बीचको मात्रै अन्तर्संवाद र सिकाइ हुने गरेकोमा अनलाइन कक्षाले अभिभावकसँग पनि घुलमिल हुने वातावरण सिर्जना गरेको छ। सिकाइको अनुभव आदान प्रदान अनलाइन कक्षामा अभिभावकहरूसँग पनि हुने भएकाले थप फलदायी भएको बताउँछिन् काठमाडौँको एक निजी विद्यालयकी शिक्षिका मन्जु श्रेष्ठ।
अभिभावकजीहरू पनि सँगै बस्नुहुन्छ अनि के कस्तो हामीले अब शिक्षकहरूले कसरी पढाइराख्नु भएको छ त्यो प्रत्यक्ष उहाँहरूले देख्न सक्नुहुन्छ होइन। त्यो एउटा चाहिँ फाइदा हामीलाई चाहिँ अनलाइनले गर्दाखेरि चाहिँ हामीले जुन अभिभावकहरूसँग चाहिँ प्रत्यक्ष हामीले कुराकानीहरू अब कतिवटा कुराहरू उहाँहरूले पनि त्यहाँ कसरी टिचरहरूले पढाइराख्नु भएको छ, बच्चाहरूले कतिसम्मको बुझ्नु भएको छ यो टिचरले पढाउनु हुँदाखेरि भन्ने कुराहरू उहाँहरूले पनि त्यहाँ मूल्याङ्कन गर्न सक्नुहुन्छ होइन।
अनलाइन कक्षालाई प्रभावकारी बनाउन स्थानीय निकायसँगै शिक्षक र अभिभावकको समन्वय सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। विद्यालय उमेर समूहका बालबालिका आफै पनि जिज्ञासु हुने भएकाले अभिभावकले शिक्षकसँग पुलको काम गरिदिनु पर्ने शिक्षाविद विद्यानाथ कोइरालाको तर्क छ।
केटाकेटीले हर कुरामा प्रश्न गर्छ। प्रश्न कसरी गर्छ भन्ने होइन, त्यो कुखुरा बिहानै कराउँछ है किन हो, बाख्रा चाहिँ कराएन त्यतिखेर, कुखुरा चाहिँ करायो के भयो? केटाकेटीले अवलोकन गर्यो, प्रश्न सोध्यो, त्यसको उत्तर अभिभावकसँग नहुन सक्छ।
त्यो प्रश्न चाहिँ यस्तो पो सोध्यो है मेरो छोराछोरीले, मेरो नाति नातिनाले, यो भन्ने किसिमको कुरो पनि शिक्षकलाई अथवा अरूलाई भन्ने काम अभिभावकले गर्ने हो।
बालबालिकाको पहिलो विद्यालय भनेको आफ्नै घर र परिवार हो। उनीहरूलाई शिक्षाको सुनिश्चितता गर्ने दायित्व र समय दिने राम्रो अवसर पनि यतिखेर छ। वैकल्पिक शिक्षा प्रणालीलाई पठन पाठनमा गरिने फरक प्रयोगको रूपमा कोरोना महामारीपछि पनि विकास गर्न सकिन्छ। यसले शैक्षिक गुणस्तर वृद्धिमा पनि सहयोग पुग्ने शिक्षाविदहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रदेशका मुख्यमन्त्री शेरधन राईले आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोलाई पदमुक्त गर्नुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद स्रोतका अनुसार आज साँझ मुख्यमन्त्री राईले मन्त्री आङबोलाई पदबाट हटाउनु भएको हो। आङबोको अगुवाईमा मुख्यमन्त्री राई विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराउन हस्ताक्षर संकलन भइरहेको थियो। अविश्वास प्रस्ताव आइतबार दर्ता हुन सक्ने नेकपाको दाहाल नेपाल समूहका एक नेताले बताएका छन्। आङबो पूर्व माओवादी नेता हुन्। हाल उनी दाहाल नेपाल समूहमा छन्। दाहाल नेपाल पक्षका सांसदहरूले 2 दिन यता अविश्वास प्रस्ताव दर्ता गर्ने बारे पटक पटक छलफल गर्दै आएका छन्। प्रदेशको प्रदेशसभामा 93 जना सदस्य छन्। नेकपाका 67, कंग्रेसका 21, जनता समाजवादी पार्टीका 3, राष्ट्रिय प्रजातन्त्र पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका एक एक जना सदस्य छन्।
हिन्दी पप र र्यापका कारण मौलिक संस्कृति लोप हुन थालेपछि पाँचथरका लिम्बू समुदायका अभियन्ताले आफ्नो लोककला र संस्कृतिको पुनर्जागरण अभियान सुरु गरेका छन्। हाल उनीहरू केलाङ नाच प्रशिक्षण दिएर मौलिक संस्कृतिप्रति किशोर किशोरीको आकर्षण बढाउन लागि परेका छन्। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
पुराना पुस्ताबाट नयाँ पुस्तामा संस्कृति पुस्तान्तरण आजकल विरलै देखिन्छ, तर पाँचथरका लिम्बू समुदायका अग्रजहरू भने किशोर किशोरीलाई लोक संस्कृति र मौलिकता बाँड्न व्यस्त छन्। लिम्बू संस्कृतिको पहिचान केलाङ अर्थात् च्याब्रुङ नाच पछिल्लो समय हराउँदै जान थालेपछि अगुवाहरूले जिल्लाका विभिन्न स्कुल र क्याम्पसमा अध्ययनरत किशोर किशोरी मार्फत यसलाई बिउताउन सुरु गरेका हुन्। च्याब्रुङ प्रशिक्षण सुरु गरिएसँगै किशोर किशोरीमा मौलिक संस्कृतिको पुनर्जागरण हुने अभियन्ताहरूको विश्वास छ। हिन्दी रिमिक्स, पप र र्याप जस्ता आयातित संस्कार र संस्कृतिले मौलिक परम्परा लोप हुने अवस्थामा पुगेपछि आफ्नो समुदायको रैथाने लोक संस्कृतिलाई प्रवर्धन गर्न अभियान थालेको बताउँछन् लिम्बू विद्यार्थी मञ्चका अध्यक्ष युनछोहाङ आङदेम्बे।
लामो सङ्घर्ष, संशय र अन्तर्गुलनबाट निर्माण भएको ती राष्ट्रियताहरू चाहिँ आज सङ्कटमा परेको, पहिचान लोप हुँदै गएको सन्दर्भमा आफ्नो मौलिक संस्कार र संस्कृतिलाई जोगाउँदै एउटा चाहिँ समृद्ध राष्ट्र निर्माण गर्नका निमित्त हामीले यो केलाङ प्रशिक्षण आयोजना गरिरहेका।
मेलापात जाँदा केसामसँगै थकाइ मार्न होस् वा बिहे भोज भतेर जस्ता शुभ कार्यमा केलाङ नाच्न समुदायका अगुवा मात्रै तम्सिने गरेको भए पनि अहिले भने नयाँ पुस्ताले अगुवाहरूको बिँडो थाम्न थालेका छन्। प्रशिक्षणमा लिम्बूसँगै गैर लिम्बू समुदायबाट पनि उल्लेख्य सहभागिता हुन थालेको छ। सहभागीहरू जोनाहाङ केरुङ र शिला लावती।
र अहिले चाहिँ सबै आकर्षित छन् युवाहरू पनि च्याब्रुङ नाच्नमा। अनि
यो चाहिँ लोप हुने अवस्था हुन आएकोले हामीले चाहिँ यसलाई लोप हुन नदियोस्, नगुमोस् भनेर भन्ने हिसाबले नै चाहिँ हामीले यो प्रशिक्षण कार्यक्रम गरिरहेका छौँ।
विशेषतः पृथ्वीमा रहेका सबै खाले जीव जन्तुका नक्कल गर्दै गाइने र नाचिने भाका भएकाले पनि युवा पुस्ताले राम्रो मौका पाउने गरेका छन्। साथै रोचक भएकाले सिकाइमा आकर्षित हुने पनि उत्तिकै छन्। हाल उनीहरूलाई प्रारम्भिक चरणमा 10वटा तरिका मार्फत सिकाइरहेको प्रशिक्षक मनकुमार केरुङको भनाइ छ।
जति पनि जनावरहरू छन्, जीवजन्तु छन्, तपाईँको उड्नेदेखि पानी मुनिसम्मको नाच नाच्न सकिन्छ। त्यसैले पुरा यति नै भन्न सकिन्छ, धेरै छन्।
पाँचथरमा सुरु गरिएको सांस्कृतिक पुनर्जागरण अभियान सराहनीय छ। अब लिम्बू जस्तै मेची महाकालीमा बसोबास गर्ने सबै समुदायले पनि युवा पुस्तामा आ आफ्नो संस्कृति हस्तान्तरण गर्न कम्मर कस्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
वर्षौंदेखिको विवाद नटुङ्गिँदै प्रहरी परिचालन गरी भक्तपुरको हनुमन्ते खोला फर्काइएको छ। सर्वोच्च अदालतले खोलाको प्राकृतिक धार परिवर्तन नगर्न 2076 फागुन 6 गते जारी गरेको आदेशको उल्लङ्घन गर्दै भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम भट्टराईको निर्देशनमा प्रहरी परिचालन गरेर हनुमन्ते खोला फर्काइएको हो। सूर्यविनायक नगरपालिका 3 र मध्यपुर ठिमी नगरपालिका 3 को सीमा सुन्दर नगर स्थित करिब 9 वर्षदेखि हनुमन्ते खोलाको धार परिवर्तन तथा सीमाङ्कनको विषयलाई लिएर विवाद हुँदै आएको छ। सोही क्षेत्रमा हनुमन्ते खोलाको धार परिवर्तन गरिएको हो। सो क्षेत्रमा करिडोर निर्माण, खोलाको धार परिवर्तन तथा सीमाङ्कन गर्ने विषयको विवाद समाधान गर्न जनप्रतिनिधिले नेतृत्व लिइसकेपछि दुई स्थानीय तहको समन्वयमा खोलाको दायाँ बायाँको जग्गा व्यवस्थापन एवं एकीकरण गर्ने भन्ने छलफल भए पनि ठोस निर्णय आइसकेको छैन।
अब केही समाचार संक्षेपमा। नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरी शंकर चौधरीको निर्वाचन क्षेत्रमा नेकपाको दाहाल नेपाल समूहका कार्यकर्ताले पुत्ला जलाएका छन्।
विघटित प्रतिनिधि सभामा हुम्लाबाट निर्वाचित सांसद छकबहादुर लामाले नेकपा ओली समूहको केन्द्रीय महाधिवेशन आयोजक समिति सदस्य परित्याग गर्नुभएको छ।
कोरोना भाइरसको महामारीका कारण रोकिएको बागलुङको बलेवा विमानस्थल पुनर्निर्माणको कामले पुनः गति लिएको छ।
र मानव बेचबिखन विरुद्ध तथा सामाजिक क्षेत्रमा क्रियाशील माइती नेपाललाई श्रीपति कोइराला गुठीले समाजसेवा पुरस्कार प्रदान गरेको छ। पोखरामा आज आयोजित एक कार्यक्रममा गुठीले 2,22,222 रुपैयाँ नगदसहित पदक र ताम्रपत्रले पुरस्कृत गरेको हो।
कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो।
गोर्खा डायरीबाट हरिराम उप्रेतीको नमस्कार। 70 रोपनी जग्गा भाडामा लिएर 23 युवाको संयुक्त लगानीमा कृषि फर्म सञ्चालनमा आएको छ। गोर्खा नगरपालिका 11 13 किलो स्थित माझीगैरा डीमा एकीकरण कृषि फर्म तथा अनुसन्धान केन्द्रले उत्पादित सामग्रीको औपचारिक रूपमा बिक्री सुरु गरेको हो। सो फर्म सञ्चालनका लागि युवा र सामाजिक क्षेत्रमा लागेका व्यवसायीले 1 करोड 25 लाख लगानी गरेका छन्। फर्मबाट बाख्रा, कुखुरा, माछा, मौरी र बङ्गुर पालन तथा तरकारी खेती सुरु गरेको केन्द्रका व्यवस्थापक किशोर खड्काले बताउनुभयो। धारचे गाउँपालिकाको केन्द्र माछाखोलामा केन्द्रीय प्रसारण लाइनको बिजुली पुगेको छ। 80 घरधुरी रहेको माछाखोलाका 20 घरधुरी ग्राहकले बिजुली बालिसकेका छन्। अन्य घरधुरीलाई मिटर वितरण जारी छ। सोलारको भरमा रहेको गाउँपालिकाको कार्यालयमा पनि पहिलो चरणमा विद्युत जडान भएको छ। धारचे गाउँपालिकामै पहिलो पटक माछाखोलामा केन्द्रीय प्रसारण लाइनको बिजुली बलेको हो। भूकम्पको केन्द्रबिन्दु बारपाकमा बुद्ध पार्क निर्माण भएको छ। बारपाक गाउँ घुम्न आएका पर्यटकलाई भुलाउन आकर्षक पार्क निर्माण गरिएको हो। बारपाक सुलीकोट गाउँपालिका 1 स्थित ताक्ले नानमाको करिब 5 रोपनी क्षेत्रफल समेटेर पार्कको रूपमा विकास गरिएको स्थानीय पूर्वबहादुर घलेले बताउनुभयो। बारपाक सुलीकोट गाउँपालिका 1 स्थित ताक्ले नानमाको करिब 5 रोपनी क्षेत्रफल समेटेर पार्कको रूपमा विकास गरिएको स्थानीय पूर्वबहादुर घलेले बताउनुभयो। बारपाक सुलीकोट गाउँपालिकाको 40 लाख, वडा कार्यालयको 5 लाख र स्थानीय श्रमदानबाट पार्क निर्माण सम्पन्न गरिएको बौद्ध पार्क निर्माण समितिका अध्यक्ष समेत रहेका घलेले बताउनुभयो। कोरोना महामारीपछि थलिएको शहीद लखन गाउँपालिका 3 मनकामना स्थित रामशाह बजार नयाँ पुलको साप्ताहिक हाट बजारमा चहल पहल सुरु भएको छ। स्थानीय कृषि उपज बिक्रीमा सघाउन यहाँ 2 वर्ष यता हाट बजार सञ्चालनमा ल्याइएको थियो। कोरोनापछि मक्सिर 27 गतेबाट हाट बजार सञ्चालनमा आएको नयाँ पुल कृषि उपज बजार सञ्चालक समितिका अध्यक्ष झक्कल बहादुर थापाले बताउनुभयो। छिमेकी जिल्ला तनहुँ स्थित आबु खैरेनी, मुगलिन तथा गोर्खा बजारका उपभोक्तालाई लक्षित गरेर हाट बजार सञ्चालनमा ल्याइएको हो। हवस् त, गोर्खा डायरी आजलाई यति नै। हरिराम उप्रेती बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी आयोजनाको एक्सपेन्सन जोइन्ट पाइपको डिजाइन परिवर्तन गर्न लागि छ। तामाकोशी आयोजनाले माथिल्लो र तल्लो भर्टिकल सफ्ट जोड्ने 100 मिटर पाइप ठेकेदारले ढुवानी नगरेको भन्दै डिजाइन परिवर्तन गर्न लागेको हो। कोभिडका कारण पाइप भारतीय कम्पनी टेक्सम्याकोले ढुवानी नगरेपछि डिजाइन परिवर्तन गर्न लागि हो। 310 मिटर माथिल्लो र 372 मिटर तल्लो भर्टिकल सफ्ट जोड्ने पाइप ढुवानी नभएपछि हाल एक्सपेन्सन जोइन्टको काम लामो समयदेखि रोकिएको छ। पाइप ढुवानी नभएपछि डिजाइन परिवर्तन गर्न लागि आयोजनाले जनाएको छ। डिजाइन परिवर्तनका लागि आयोजनाका परामर्शदाताले काम थालिसकेको प्रमुख कार्यकारी अधिकृत विज्ञान प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठले डिजाइन परिवर्तनले लागतमा कुनै परिवर्तन नहुने दावी गर्नुभएको छ, तर आयोजनाको समयमा भने हेरफेर हुने उहाँले बताउनुभयो। यद्यपि आयोजनाले आउँदो चैत्रमा पहिलो युनिट विद्युत उत्पादन गर्ने जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठन WHOले युरोपेली संघ अन्तर्गतका 8वटा देशमा नयाँ प्रकारको कोरोना भाइरस देखिएको पुष्टि गरेको छ। WHOका युरोपेली क्षेत्रका क्षेत्रीय निर्देशक हन्स क्युगले ट्वीट गर्दै नयाँ प्रकारको भाइरसका लागि रक्षात्मक र नियन्त्रणात्मक व्यवस्थापनको आवश्यकता औल्याउनुभयो। कोरोनाको पुरानो भाइरसको तुलनामा नयाँ प्रकारको भाइरसले युवा र बालबालिकालाई पनि बढी प्रभाव पारेको उहाँको भनाइ छ। यसको गुण र लक्षण, असर लगायतका बारेमा अध्ययन अनुसन्धान जारी रहेको र त्यसको नतिजा आएपछि मात्रै थप रणनीति बनाउने उहाँको भनाइ छ। उहाँले ती 8वटा सबै राष्ट्रको नाम भने खुलाउनु भएको छैन। यद्यपि हालसम्म युरोपेली संघ अन्तर्गतका Italy, France, Spain, Denmark, Netherland लगायतका मुलुकमा नयाँ प्रकारको भाइरस देखा परेको छ। त्यसबाहेक बेलायत, दक्षिण अफ्रिकामा पनि नयाँ प्रकारको भाइरस देखा परिसकेको छ। परिवर्तित भाइरस पुरानो भाइरसभन्दा 70 गुणा बढी फैलिने बताइएको छ। WHOले भौतिक दूरी कायम गर्न, मास्क लगाउन, साबुन पानीले हात धुन, सेनिटाइजरको प्रयोग गर्ने लगायतका उपायलाई कडाइका साथ अवलम्बन गर्न आग्रह गरेको छ।
अब खेल प्रसंग। विभागीय टोली नेपाल एपीएफले प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगितामा शानदार सुरुवात गरेको छ। कर्णाली प्रदेशलाई 204 रनको फराकिलो अन्तरले हराउँदै एपीएफले प्रतियोगितामा धमाकेदार सुरुवात गरेको हो। एपीएफले दिएको 236 रनको विशाल चुनौती पक्ष्याएको कर्णाली 14.1 ओभरमा 31 रनमा समेटियो। कप्तान लक्ष्मी रिमालले बनाएको 6 रन नै कर्णालीका लागि सर्वाधिक स्कोर रह्यो। उसका 4 ब्याट्सम्यान खाता नै नखोली पेभिलियन फर्किएका थिए। एपीएफकी करुणा भण्डारीले 5 विकेट लिएकी थिइन्। राजमती ऐरीले 2 तथा रेखा रावल र सोनु खड्काले समान 1 विकेट हात पारे। यसअघि दाङको लमही क्रिकेट मैदानमा टस जितेर ब्याटिङमा उत्रिएको एपीएफले निर्धारित ओभरमा 4 विकेट गुमाएर 235 रनको उच्च योगफल तयार पारेको थियो। कप्तान सीता राणा मगरले सर्वाधिक 68 रन बनाएको इनिङ्समा सरिता मगरले अभिजित 44 र ज्योति पाण्डेले 32 रन बनाइन्। इन्दु वर्माले 22 रन जोडिन्। आजै भएको उद्घाटन खेलमा लुम्बिनी प्रदेशले प्रदेश 2लाई 9 विकेटले पराजित गरेको थियो।
अस्ट्रेलिया विरुद्धको पहिलो टेस्टको पहिलो दिन भारतले आफूलाई बलियो स्थितिमा पुर्याएको छ। नियमित कप्तान विराट कोहली बिना पनि भारतीय टोलीले दिनको खेल समाप्त हुँदा 1 विकेट गुमाएर 36 रन बनाएको हो। पाहुना टोलीका लागि डेब्यू गरिरहेका शुभमन गिल 28 र चेतेश्वर पुजारा 7 रनमा खेलिरहेका छन्। प्रारम्भिक ब्याट्सम्यान मयंक अग्रवाल भने शून्यमा आउट भए। भारत अझै 159 रनले पछाडि छ। कप्तान कोहलीको स्थानमा अजिङ्क्य रहाणेले टिमको नेतृत्व गरिरहेका छन्। मेलबर्न क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको अस्ट्रेलिया 195 रन बनाएर अल आउट भएको थियो। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई बासु र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार, शुभरात्रि।